हेलो नमस्ते सेवारो साथीहरू सबैजनालाई। ल फेरि अर्को दिन अर्को भ्लग आयो है तपाईँहरू सामु होइन। डेली भ्लग त होइन होइन, तर पनि। अनि आज चाहिँ हामी चाहिँ अब अघि नै होटलबाट उठेर पनि हामी चाहिँ ट्रेन स्टेसन आइसक्यो। यहाँ चाहिँ सबवे मेट्रो ट्रेन स्टेसन भन्दो रहेछ। अनि हामी चाहिँ आमा छोरी चट्टसँगले हामी चाहिँ अब ट्रेन चाहिँ वेट गरेर बसिरहेको छौँ। जस आज चाहिँ हामी गाङ्नाम भन्ने ठाउँमा जाँदैछौँ। हेरौँ आज हामी के कसो गर्छौँ होइन, म तपाईँहरूलाई के देखाउन सक्छु, के सेयर गर्न सक्छु है। फुल भिडियो हेरेर रमाइलो गर्नु होला, फुल भिडियो हेर्ने गर्नुहोस् है। जस भर्सक मैले चाहिँ एकदमै अब कोरियाको चाहिँ सबै म गएको ठाउँहरू चाहिँ के कस्तो रहेछ त्यहाँ कल्चरदेखि लिएर त्यहाँको सिटीहरूदेखि लिएर त्यहाँको हरेक कुराहरू मैले तपाईँहरूलाई सेयर गर्ने ट्राई गरिरहेको छु कि। हेर्नुहोस् ल, भिडियो चाहिँ मजाले हेरेर इन्जोय गर्नु होला है, अनि माया पनि गर्नु होला भन्दै फेरि भरे भेटौँला। Stay tuned. ल हामी जाने ट्रेन पनि आयो। अब हामी चाहिँ लागेको। ल हेर्नुहोस् है सानो। ल हामी गयो है। यस्तो छ यहाँको ट्रेन, हेर्नु न ल कति वाइड छ है, एकदमै क्वाइट हुन्छ यहाँ, ठुलो बोल्नु मिलेन। हेर्नुहोस् है। ल अहिले चाहिँ हामी चाहिँ यो ट्रेन स्टेसनमा चाहिँ उत्रेर फेरि अर्को ट्रेन चाहिँ पक्रेर जानुपर्ने रहेछ। निकै टाढो पो रहेछ त। ल है साथीहरू, हामी जाँदैछौँ। कता हिँड्यो तिमी चाहिँ? हामी कता हो भनेर झुक्किङ हो। ल यस्तो छ, हामी जाँदैछौँ। यो चाहिँ लन्डन वाटरलुको चाहिँ अन्डरग्राउन्ड जस्तै हो, तर वाटरलुभन्दा त कति ठुलो ठुलो यहाँको ट्रेन स्टेसन त। ओ my गयो, जता गयो त्यस्तै, जता गयो त्यस्तै। बाफ्रे बाफ्रे। ल हेर्नुहोस् यता यस्तो छ, हामी जाँदैछौँ।
끼치는 일이 없도록 협조해 주시기 바랍니다. 감사합니다.
कोरियाको येलो ट्रेनभित्र यति भिड हुन्छ ल हेर्नुहोस् है। यो चाहिँ को यस्तो छ। ल फाइनली साथीहरू हामी चाहिँ दुईवटा ट्रेन चेन्ज गरेर पनि हामी चाहिँ आइसक्यौँ। अब हामी चाहिँ आउट कताबाट निस्किने भनेर जाँदैछौँ। त्योभन्दा अगाडि चाहिँ यो दिएर जाने, यो के गर्नु प्रब्लम यही छ है, जता गए पनि। ल ल ल खोइ कता रहेछ? ओके अँ देखेँ देखेँ, तिमी जान्न? ल ल उसो भए। ल हेलो साथीहरू, यो चाहिँ एउटा चाहिँ एकदम ठुलो मल अरे, मैले भनेको होइन, मेरो रिया छोरीले ए अँ यहीँ लेखेको रहेछ त। ल यो चाहिँ मलको नाम रहेछ। अब यहाँभित्र जाउँ है, के कस्तो छ। यो चाहिँ खाने ठाउँहरू पनि पाउँछ जस्तो छ। अब खाना खानुपर्छ, हामी खाना खानुपर्छ। वा यस्तो रहेछ। सपिङ सेन्टर होला है सानो यो, के अरे कहाँ गएको फेरि त्यतै गयो। ल कता गयो? ल यहाँ चाहिँ सबै खानेकुरा किनेर खानु पाउँछ। के यहीँ खाने हो र? मलाई त कफी खानु मन लाग्यो के। ल सानो हामी के खाने अरे? अहिले चाहिँ जस्तो होइन। अँ कस्तो मिठो छ साथीहरू यो। के अरे यसको नाम सानो? राइस के अरे बाबा?
Triangle
अँ ए ट्राइङ्गल किम्पाप रे हौ, नाम पनि के के हो के के, तर मिठो छ हौ, खाँदाखेरि मिठो लाग्यो। ल अहिले चाहिँ हामी चाहिँ खतरा खतरो के जे मात्रै खाने भनेर यहाँ चुज गरिरहेको छौँ है साथीहरू। यो कोरियामा चाहिँ कि यो कन्भिनियन्स स्टोर भन्दो रहेछ। यसमा चाहिँ खानेकुराहरू सबै पाउने के, पकाएकोदेखि लिएर सबै के के खाने हो होइन। अनि मान्छेले अलिकति सस्तो मस्तो हिँड्छु डुल्छु भन्यो भने चाहिँ यहीँ खानेकुरा खाने, कफी खाने, तातो खाने कि चिसो खाने कि होइन। अनि अलिक सस्तो नै पर्दो रहेछ। त्यही भएर अहिले चाहिँ हामी अलिक सस्तो खाऊँ ल भनेर हामी चाहिँ बिहानको यहाँ लन्च टाइपले चाहिँ यहाँ थोरै मात्रै खानु पर्ला भनेर हामी के के हेर्दैछौँ। अब हट कफी खोज्दै गरेको के छैन होला हौ कान्छी, हट कफी त यहाँ त कोल्ड मात्रै होला। ल साथीहरू, यहाँ चाहिँ यस्तो हुँदो रहेछ के, यहीँ किन्यो अनि यहीँ खायो के। ल हामी दुईजना खाँदैछौँ। के हो तिम्रो? मेरो चाहिँ यो हो। यसरी यहीँ किन्यो यहीँ खानु नि पाउँदो रहेछ साथीहरू। यहाँ साह्रै आनन्द पो रहेछ त। ल ल अहिले चाहिँ हामी ट्रेन स्टेसनबाट निस्केर पनि बाहिर यहाँ ल है साथीहरू, यहाँ आइपुग्यौँ हामी। के हो त्यो फिङ्गरको ऊ हो?
झन् भन्दैछु गाङ्नाम स्टाइल।
ए अँ, अन्त गामनाम स्टाइल। औ म बल्ल पो देख्दो रहेछु म त। ल गामनाम स्टाइल यहाँनिर ल हेर्नुहोस्। ए वा दामी छ त होइन। उप्सी उप्सी उप्सी। अब हामी पनि गामनाम स्टाइल गरेर चाहिँ चट्टसँगले चस्मा लगाएर गामनाम स्टाइल गामनाम स्टाइल फोटो खिच्नु पर्नुपर्छ है। ल यस्तो दामी ठाउँ रहेछ यहाँ पनि। यस पनि
त्यस्तो होइन डान्स।
स्टाइल गर्ने हो अनि त्यहाँ फोटो खिच्ने हो अहिले। ल
फोटो त नखिच्ने, हेर्नु आएको नि।
नै म त मलाई त खिचिदेऊ न, तिमी नखिच्नु।
ओके,
मलाई त खिचिदेऊ, तर त्यो भित्र होइन कि अलिकता बाहिर खिचिदेऊ।
यहीँ खिच्नु न अब यहाँ।
ल ल ल ल गामनाम स्टाइल सिस्टाइल डान्स सान्स पनि गरियो, नजाने पनि। अब ल है साथीहरू हेर्नुहोस्, यस्तो रमाइलो ठाउँ छ। अनि दिउँसो त एकदमै तातो हुन्छ। घुम्दैछ यहाँ हामी। अब यस्तो यस्तो ठाउँमा चाहिँ फेरि त्यति साह्रो कोरियनहरू देख्दैन, प्राय बाहिर विदेशी टुरिस्टहरू मात्रै देख्छ। ल त्यसरी घुमिँदैछ है साथीहरू। वाह, गामनाम स्टाइल नाच्दा कस्तो भयो त? दामी भयो नि। यो चाहिँ के हो यस्तो? यो चाहिँ के रहेछ यस्तो सानो? अनि म त फुलकुमारी हो, फुलमा फोटो खिच्देऊ न। ल फुलकुमारी हो, यस्तो दामी फुल छ। अनि फोटो नखिचिदिनु मलाई। वाउ, भिडियो पनि दामी आउने रहेछ।
कति धेरै फोटो खिचिसकेछ।
अँ होइन, खिच्देऊ न भनेको स्टिल। ल ल है साथीहरू, यो चाहिँ लाइब्रेरी भन्ने ठाउँ अरे। अनि यस्तो तर अब बुकहरू पनि रिडिङहरू गर्नु पनि पाउने होइन। ल हेर्नुहोस्, अनि टुरिस्टहरू पनि कति धेरै छ। Wow, so nice. ल हेर्नु, आमामामा, त्यो बुकहरू सबै रियल हो सानो? अँ है, हेर्नु न ल, यति धेरै मान्छेहरू। यहाँको अहिले चाहिँ वान अफ the famous एउटा एट्र्याक्सन नै रहेछ होइन। यहाँ पनि सबैजना मान्छेहरू चाहिँ हेर्नु आउनु हुने रहेछ। ल हेर्नुहोस्, दामी छ त। ल साथीहरू, यसरी बसेर पढ्नु पनि मिल्छ होइन। सबैजनाले यहाँ चाहिँ बसेर पढि पनि राख्नु भएको छ। ल हेर्नुहोस् है, कति सुन्दर ठाउँ। ल हेर्नुहोस् है साथीहरू, म चाहिँ छोरीसँग कोरियामा आएको। यो उसको यस्तो यस्तो ठाउँमा पस्दै मलाई त ठिक्क भयो। ल अलरेडी भित्र पसिसकेको छ है ऊ चाहिँ। अनि अब कराउँ भने पनि नमिल्ने, कति जाने यस्तै ठाउँमा मात्रै भनेर है। त्यही भएर म चाहिँ पछि पछि पछ्याउँदै हिँड्दैछु, ऊ चाहिँ अलरेडी अगाडि गइसकेको छ। ल के गर्दैछ हेरौँ ल। हेर्नु न कस्तो राम्रो ठाउँ। के हेऱ्यौ त नि? नेभर टायर्ड हो यस्तो ठाउँमा छिर्दैन। ल यस्तो पो छ त। ल है साथीहरू, यो गमनाम यो भन्ने ठाउँ चाहिँ अलिकति धनी धनीहरू बस्ने ठाउँहरू हो रे। मलाई त थाहा छैन, मेरो गाइड सूत्रले भनेको। ल अब फाइनल्ली हामी अब यता पनि हामी अब घुमिसक्यौँ होइन। अब फेरि हामी अर्को डेस्टिनेसन अब कतातिर जान्छौँ थाहा छैन, हिँड्दा हिँड्दै हामी कहाँ कहाँ पुग्छौँ भन्ने कुरा थाहै हुन्न। ल यस्तो छ है साथीहरू, यतातिर झिलिमिली रमाइलो छ। जाने हो अब। ल ट्रेनबाट निस्केर अहिले चाहिँ हामी अर्को ठाउँ जाँदै गरेको। मान्छेहरू यति धेरै, अम्मा हौ के साह्रो मान्छेहरू बाफ्रे। ल यो चाहिँ ट्रेन स्टेसन है यहाँको। आमामा मान्छेहरू हेर्नु न, जताततै, यता हेरौँ त्यस्तै, यता हेरौँ त्यस्तै, यता हेरौँ त्यस्तै। ल हेर्नुहोस् यहाँ तल अन्डरग्राउन्ड ट्रेन स्टेसनबाट निस्केपछि चाहिँ यहाँ चाहिँ यस्तो रहेछ। ल आमामा बिजी रोड रहेछ। वाउ है दामी रहेछ। ओ my gosh, उता जानु कति अर्को घर के होला यो? हँ? Lotte Tower. Wow so nice. यो ठाउँको नाम चाहिँ लत्ते टावर अरे हौ फेरि। ल हेर्नुहोस् है, यस्तो दामी दामी छ, यता नि यस्तो छ है। तर जता गयो त्यतै उस्तै देखिने देखिनु चाहिँ। ल रमाइलो छ त, घमाइलो छ त। ल है साथीहरू, पुरा घुमिँदैछ, थाकेर पनि हैरान भइरहेछ, तर पनि घुमिँदैछ। ल है यहाँ चाहिँ पहिला अस्ति चाहिँ भन्नु यो चेरी ब्लसम हुने बेलामा चाहिँ यो सबै रहेछ होइन, तर अहिले चाहिँ सबै फुलिसकेर यस्तो ग्रिन भइसकेको छ। अब हामी त अलि ढिलो आयौँ होला नि त, त्यही भएर यो सबै रहेछ क्या। यहाँ जति देखिने छ नि यो वरपर त्यो सबै। यहाँ एउटा ब्युटिफुल लेक पनि रहेछ होइन, अनि यतातिर फुलहरू दामी रहेछ। सबैजना यहाँ चाहिँ अब अहिले चाहिँ घुम्न आउने, तर रमाइलो रहेछ घुम्नलाई बस्नलाई। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ वरिपरि जति देखिएको छ नि यो ग्रिन सबै, यो चाहिँ पहिला चाहिँ चेरी ब्लसम रहेछ, अहिले त सबै ब्लुम स्लुम भइसकेछ, त्यही भएर केही पनि छैन। ल हेर्नुहोस्, हामी चाहिँ अहिले यहाँ छौँ, हामी पनि रेस्ट गरेर बसिरहेछौँ। दामी रहेछ ठाउँ चाहिँ, हामी तर इन्जोय गरिरहेछौँ। लेक पनि छ यहाँ, अब दुईजना हिरोइनहरू फोटो पनि खिच्दैछन् यहाँ। यस्तो दामी ठाउँ छ, ल हेर्नुहोस् त। यता यता अलिकति ल भर्जिनिया वाटर कोरियामा है, ल भर्जिनिया वाटर छ त यहाँ, यता पनि फुल छ होइन, यता पनि फुल छ। ल हेर्नुहोस् दामी छ त होइन, भर्जिनिया वाटर पुग्यो है म। ल फाइनली साथीहरू, हामी चाहिँ यहाँ अहिले चाहिँ सिन्सा भन्ने ठाउँमा आइपुगेछौँ। तर के गर्ने है, कोरिया त जता पनि सेम ठाउँ नै छ। ल सिन्सा भन्ने ठाउँमा आएछौँ है। अब यहाँ चाहिँ हामी चाहिँ रात पनि सब परिसक्यो, अब हामी धेरै केही पनि गर्दैन, यहाँ खानासाना खान्छ।
अनि त्यहाँदेखि सुत्नु जान्छ। एकदम गलेर गलेर थाक्यो। स्टिल टाइम छ, तर हामी त अलरेडी थाकिसक्यो त। होइन हौ, अति चार पो झिलिमिली छ त हौ, के पो गर्नु हौ। हेर्नु, घरहरू कत्रो कत्रो छ, हेर्नुहोस् ल। ओ my गस, यस्तो दामी छ है साथीहरू। गाडी आउँदैछ कि क्या? ए, छैन रहेछ। हामी जाँदैछौँ। अब हामी चाहिँ भोक लाग्यो, खाना हन्टिङमा है। हामी चाहिँ अब कहाँ खान्छौँ, के खान्छौँ थाहा छैन। हल्ला गर्दै यस है। यहाँको मान्छेहरू त्यस्तै राम्रा राम्री, ठाउँ त्यस्तै झिलिमिली, के होला यस्तो। ल ल है साथीहरू, हामी चाहिँ यहाँ आज खाना खाने भनेको, त्यही भएर हामी मेनु पनि हेर्दैछौँ। ल, म चाहिँ आज चाहिँ यो खानु पर्यो भन्दैछु। ल साथीहरू, अब त धेरै राति पनि भइसक्यो। अब यो खानासाना खाएर हामी होटलमा जान्छौँ। आज होल डे मैले देखाउन सक्ने कुरा देखाइहालेँ होइन। सायद राम्रै भिडियोहरू छ होला, तपाईँहरू इन्जोय नै गर्नुहुन्छ होला भन्ने आशा छ। ल है, अब फेरि भोलि म कहाँ जान्छु, के गर्छु, भिडियो देखाउने कोसिस गर्छु। राम्रो भिडियो हेर्नु होला। फुल भिडियो हेरेर चाहिँ साथ साथ